तर यो आमा 2 करोड पहिलो पटक सुन्दैछु, जुन चाहिँ पल शाहले पाउँदैछन् आबाट आमा भाग 2बाट। नेपालको नम्बर 1 नायक बन्दैछन् के पल शाह।
आज सोमबारको दिन, आजको दिन होलीको दिन। आजको दिनमा चलचित्र आबाट आमाले 32 दिनलाई पुरा गर्दैछ र 32 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आजको दिनमा दिउँसोको समयको एडभान्स बुकिङ कस्तो रह्यो र आजको दिनमा कति कमाउला, टोटल कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी एउटा नयाँ खबर छ, पल शाह नेपालको सबैभन्दा महँगो सुपरस्टार बन्दैछन्। कसरी बन्दैछन्, के आधारमा बन्दैछन्, कहाँबाट आयो यस्तो कुरो, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आबाट आमाको अपार सफलतापछि अब पल शाहको पारिश्रमिक 2 करोड हुने अरे भन्ने कुरा चलिरहेको छ। के यो सत्य तथ्य कुरो हो अथवा हावा हवादारी कुरो हो, के हो? प्रश्न पार्नुहोस् त।
होइन, अब यो त सत्य कुरै हो, किन भन्दा निर्देशक चन्द्र पन्तले नै भनेका छन्, बुझ्नुभयो नि।
है
हिजो मात्र एउटा अन्तर्वार्तामा सँगै बसेर पल शाहसँग सँगै बसेर चन्द्र पन्तले भनेका छन्। नपत्या उनको मुखबाट यो कुरा सुनौँ है त।
लौ सुनौँ त ल।
ओके ल हेर्नुहोस् है।
अलिकति पाउँछु होला भन्ने त आशा गर्न सक्नुहुन्छ नि त।
भन्ने उसको किन
कति भनिदिनु न।
अब मैले 2 करोड दिन्छु होला ठ्याक्कै।
अच्छा
ओ वाउ,
बाई, देख्नुभयो नि होइन, कुरो भनेको झुटो हुन्न के,
पार्ट टूमा 2 करोडको फिस उसको।
अनि ए पार्ट टूको पारिश्रमिक राइट्स पनि जान्छ दाङ र
रघु झुट बोल्दैन के, रघु
अमेरिका राइट उसको, अमेरिका राइट्स उसको भयो भने 2 करोड पाएँ मैले,
उताको।
चिच्याउला तर झुट बोल्दैन के।
भइहाल्यो।
पत्याउनु भयो नि अब त। उत्सव रसाइलीले चाहिँ प्रश्न गरेका छन् पारिश्रमिक कति। ल हेर्नुहोस्, चन्द्र पन्तले सिधै भनेका छन् 2 करोड। ए आमा, अहिलेसम्म होइन नेपाली चलचित्र क्षेत्रमा सुपरस्टार नायकहरूको पारिश्रमिक सुनियो के, 80 लाख 1 करोडसम्म सुनियो। तर यो आमा 2 करोड पहिलो पटक सुन्दैछु, जुन चाहिँ पल शाहले पाउँदैछन् आबाट आमा भाग 2बाट। नेपालको नम्बर 1 नायक बन्दैछन् के पल शाह। डेन्जर भएको छ, धमाका भएको छ, आगो आँधी तुफान भएको छ भन्दा फरक नपर्ला।
2 करोड सर, हलवा हो त 2 करोड।
ए आमा 2 करोड। ए सर के कुरा गर्नुहुन्छ यार, सोच्नुहोस् न यार। आबाट आमा पार्ट 1 ले बक्स अफिसमा कति कलेक्सन गर्यो अहिलेसम्म? 12.5 करोडको कलेक्सन गरिसकेको छ, लगभग 20 करोडको कलेक्सन गर्छ होला। भनेपछि सोच्नुहोस् पार्ट 2 को क्रेज कस्तो होला। पार्ट 2 ले त कम्तीमा पनि 40-50 करोड हान्छ, यसले त पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ। भनेपछि सोच्नुहोस् अब होइन पल शाहलाई 2 करोड पनि थोरै हुन्छ, पल शाहलाई 4 करोड दिनुपर्छ, 4 करोड।
4 करोड दिएर अनि फिल्म डुबाउने,
ए बाबा 40-50 करोड कमासी कहाँबाट डुब्छ भनेको फिल्म।
अनि ग्यारेन्टी वारेन्टी त कसरी हुन्छ त नि, 40-50 करोड कमाउँछ भन्ने।
ए बाबा 40-50 करोड त अब कमाइहाल्छ नि। चन्द्र पन्तले डाइरेक्सन गरेका छन्, पल शाहको फ्यान क्रेज कस्तो छ तपाईँलाई थाहै छ। फिल्म बवाल हुनु पर्यो के, चन्द्र पन्तले डाइरेक्सन गरेको फिल्म बवाल हुन्छ, कमाउँछ पनि, बवाल हुन्छ, धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ।
सही हो, सही हो, सही हो। नेपालको सबैभन्दा महँगो सुपरस्टार बनाउन् पल शाह, यो चाहिँ हाम्रो शुभकामना रहेको छ, किनभने 2082 सालको सबैभन्दा सफल सुपरस्टार बनिसकेका छन्। अब चर्चा गरौँ बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नुहोस्, बक्स अफिस कलेक्सन कति भयो हिजोको दिनसम्ममा र आज के हुँदैछ?
यस्तो छ कि चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 12 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब आज कस्तो छ, आज होइन विशेष गरी पहाडमा होली चलिरहेको छ, तर पल शाहको धमाका छ कि छैन यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। के छ त, बुरा नमानो आज होली, कस्तो छ धमाका हेरौँ है त।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ आबाट आमा।
Okay sir,
okay
हस् सर,
राइट, बवाल हुन्छ यहाँ, बवाल यता खाली देखियो है, तर टेन्सनका कमना बात छैन है, आउँछ बवाल आउँछ।
टेन्सन चाहिँ लिनुहुन्न कि होइन?
अरे ओ स्यावा
कहाँ हलबा
का हलवा,
कथी करता
अरे ओ धमाका दिखा रे,
ओइ
ए आयो धमाका, आयो आयो आयो, ए ठोक डेन्जर, या आमा आयो है आयो पल शाहको धमाका।
ओइ
पल शाहलाई त्यत्तिकै होइन चन्द्र पन्तले 2 करोड भनेका होइनन् के, पारिश्रमिक 2 करोड, उस्तै परे 4 करोड हुन पनि सक्छ।
आयो 2 करोड।
के ग्यारेन्टी छ र फिल्मले डेन्जर गर्यो भने 4 करोड हुन पनि सक्छ।
वारेन्टी ग्यारेन्टी त छैन है?
वारेन्टी त छैन, तर पनि मलाई आशा चाहिँ छ के।
है
ए बाबा आशा लिनु नै ठुलो कुरो हो यार,
आश गर्नु भर नपर्नु होइन?
आश गर्नु भर्नी पर्नु होइन।
ए पर्नु। ओइ ओइ
डेन्जर हुँदैछ, डेन्जर हुँदैछ।
सिटी स्क्वायरमा त डेन्जर छ है,
ए ल हेर्नुहोस् है, केही हुन्छ है, केही हुन्छ,
हो र?
हुन्छ के हुन्छ, ए आमा
के हुन्छ? ए बढ्यो बढ्यो,
न गर्छ फिल्मले केही गर्छ, हैट गर्छ
के गर्छ,
फिल्मले केही गर्छ के साँच्चै यार। कुन कुन फिल्महरूको कानको लोती पड्काउने हो थाहा छैन यार अझ यार।
कसरी कुच्याउँछ अरे?
कानको लोती सोती ककडा कुकडुक पारिदिन्छ कि पुरै यहाँ त, ककडा कुकडुक कडा कुडुक डेन्जर हो नि त।
ककडा कुकुडु कडा कुडु है
अनि धेरै फिल्महरूको लोती पड्काइसक्यो।
लोती
अब सिधै कसको भन्दा अब त सिधै छक्का पन्जा पाँचको रेकर्ड ब्रेक। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, पोखरा मिट्टानमा कस्तो छ है उडी बाबा, पोखरामा डेन्जर। ए आमा सोचेको थिएन यार यस्तो धमाका होला भनेर यार।
रहेछ यार है। आज पनि है
रामाराम मैले सोचेको थिइनँ यार, रामाराम।
है आज पनि बवाल है।
ए आमा आज बबाल, भोलि बबाल, पर्सि आँधी, निक पर्सि तुफान, के हो यो?
चुनावपछि बरु बवाल हुन्छ कि अझै
चुनावपछि त यहाँ उल्कै मचिन्छ सर,
है।
बुझ्नुभयो नि। भारतीय फिल्महरूको त यस्तरी धोबी धुला हुँदैछ नि, यस्तरी धोबी धुला हुँदैछ नि, धोबीको समेत सातो जान्छ सर, धोबी लोती पड्किन्छ पुरै, कानको लोती जान्छ लोती।
लोती कानको
ल हेर्नुहोस् सिजिमल, खल्लु, सिजिमलमा हल्का खल्लु छ, टेन्सन लिने होइन है।
के भा।
यता देखियो फेरि हल्का,
तर सिने रोयलमा पहिला जस्तो देखिन छोड्यो नि आजकल।
बिस्तारै हुन्छ कि सर, बिस्तारै हुन्छ कि।
यो भिएफएक्स भयो
अभी तक जो धमाका था ना वो तो बस ट्रेलर है मेरे भाई,
होइन, यो गृह जिल्लामा के भयो अहिले?
पिक्चर तो अभी बाकी है, चुनाव के बाद पिक्चर बाकी है, टेंशन का कम ना बात है।
कुहाउन त हो, तर पनि हुन्छ नि त यसो हल्का देखिन त पर्ने हो।
सबै फिल्महरू चिलिम फर्किसके हेर्नु त, हलमा फिल्मै छैनन् अहिले। ओ रोमियोले सेते आँखा पल्टाइसक्यो, फिल्म छ नि त नि अहिले आवाटामै हो।
हो हो
भर्खर लाएका फिल्महरू कहाँ पुगिसके, महानायकको फिल्मले समेत सेते आँखा पल्टायो। पल्सा टिकेकै छन् भनेपछि सोच्नुहोस् यार धमाका कस्तो हो।
हो
देवचुली, डिम्याक्स, ल हेर्नुहोस्, काबा सती, काउसती डेन्जर हो के, कमल विनायक
देउचुली ऊ काउसुती रहेछ। हामीले काउसुतीलाई पनि चान्चुन सोच्नु छ भन्दा
कहाँ काबा सती डेन्जर हो, काबा सती। पाथीभारा सिने प्लाजा बिर्तामोड,
हल्का त रहेछ र रहेछ है रहेछ।
किर्तिपुर है छ
यसलाई तपाईँले चान्चुन सोच्नुहुन्छ त?
न हुन्न,
No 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 है।
चान्चुन सोच्ने भुल नगर्नु होला। नेपालगञ्ज, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, फुरेन सिनेमा बुटोल, डिएम,
ओइ तर यो पनि ठिकै हो यार है।
ल यो त ठिकै होइन, महाधमाका हो सर, महाधमाका कहाँ ठिकै। आज पनि यो फिल्मले हेर्नुहोस् त लगभग 10-15 लाख कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखेको छ, प्रबल।
सही हो सही हो सही हो। अनि सर लास्टमा अन्तिममा टक्लाक्के भन्नुहोस् के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुन्छ, चलचित्र आबाटामालाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाटामा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.